युवा युवतीहरू पनि तपाईहरू हैन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होला, हैन?
हाई दर्शक नमस्ते सम्पूर्णमा, यहाँहरू सन्चै हुनुहुन्छ होला।
तपाईको प्रेम अमर बनाउने हो भने तपाईले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ।
म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु।
तिर्खाएर कसैको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यका काम अरू केही पनि छैन।
हजुर आदरणीय मित्रहरू, आज पनि म सधैँ झैँ नयाँ भिडियो लिएर म फेरि उपस्थित भइसकेको छु।
म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि तपाईँलाई देख्न पाउँछ है।
पक्कै पनि यहाँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हजुर आदरणीय मित्रहरू, मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले
तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस्, हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पाइप तान्न आउनुहोस्।
प्रतिक्रियाहरू जनाउन भने नभुलिदिनु होला र मेरो भिडियोहरू यहाँहरूलाई मन परेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आज म यहाँहरूमाझ मेरो भिडियो प्रस्तुत गर्न चाहन्छु।
त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने। हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ।
सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हर पल यहाँहरूकै साथमा। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद। हजुर आदरणीय मित्रहरू, आज चाहिँ विशेष गरेर धरानमा भएको
सबैले भन्नुहोस्, सानो भन्नुहोस्, यहाँबाट तपाईँको चाहिँ नि तपाईँले भन्दा नि धानखोलबाट कमसेकम सुन्ने,
श्रमदानमा सबैजना जुटेर श्रमदान गर्दै गर्दा त्यही समयमा महावीर पुन, डाक्टर महावीर पुनको आगमन र उहाँको पनि आफ्नै छुट्टै जागरण अभियान, उहाँको पुस्तक
सिंहदरबारले त सुन्दैन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस,
जुन सपना सम्झना भन्ने एउटा किताब छ उहाँको, त्यो किताब बेच्दै उहाँ पनि धरानमै आइपुग्नु भएको र सँगसँगै हर्क साम्पाङसँग आज उहाँहरू श्रमदानमा पनि पुग्नु भएको छ र श्रमदानमा उहाँ विशेष आफ्नो पुस्तकलाई नै बेच्ने, बिक्री वितरण गर्ने भनेर उहाँ त्यहाँ पुग्नु भएको छ र श्रमदानलाई पनि उहाँले अवलोकन गर्दै हुनुहुन्छ।
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। छ 2 मिनट फेरि छोडिदिनु होला है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले होइन देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँहरू है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले बोलाइदियो अथवा के भयो भन्ने कुनै किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन।
विगतको महिनादेखि, विगत निकै लामो समयदेखि धरानमा हर्क साम्पाङले आफ्नो चुनाव जिते बखतबाटै उहाँले श्रमदानलाई सशक्त रूपमा उहाँले अगाडि बढाइरहनु भएको छ, जुन निरन्तरता अहिलेसम्म उहाँले छोड्नु भएको छैन, निरन्तरता दिइरहनु भएको छ।
त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला। युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होइन।
त्यस्तै आफ्नो पुस्तकहरू बिक्री गरेर लामो समयदेखि बन्द रहेको वीरगञ्जको कृषि औजार कारखानालाई पुनः सञ्चालनको लागि भन्दै एउटा जागरण अभियानका साथ निकै लामो समयदेखि डाक्टर महावीर पुन पनि आफ्नो पुस्तक बेच्नका लागि पूर्व पश्चिम देशव्यापी उहाँ दौडामा दौडिरहनु भएको छ, जुन पश्चिमबाट अहिले पूर्व धरान पुग्नु भएको छ उहाँ।
तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाएँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस्, हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्।
र अहिले धरानमा उहाँ पुगिरहँदा र उहाँको पुस्तकहरू बेच्दै गर्दा ठ्याक्कै धरानमा हर्क साम्पाङसँग भेट भएको छ र हर्क साम्पाङले उहाँलाई हिजो नै स्वागत गर्नुभएको छ उहाँको नगरमा र बिक्री वितरण धेरै पुस्तकहरू भइरहेको पनि महावीर पुनले, डाक्टर महावीर पुनले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहनु भएको छ।
त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जान गर्दै जोरदार तालीले चाहिँ नि होइन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है।
र त्यस्तै गरी आज जुन कोकाको दोस्रो, यो चाहिँ दोस्रो मिसन भनिएको छ, कोका 2, जुन कोकाबाट पहिला नै जुन 42 किलोमिटर छिचोल्दै 90 दिनको समयमा उहाँले खानेपानी धरान पुर्याउनु भएको हुनाले उहाँले एउटा वर्ल्ड रेकर्ड जुन गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ।
उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो।
र दोस्रो जुन कोका खानेपानी दोस्रोको लागि अहिले धमाधम श्रमदान चलिरहेको छ र निकै प्रगति भइरहेको छ।
तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगञ्जमा बन्द भएर गएको कृषि औजारको के अरे कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ।
श्रमदानमा पनि धेरैजनाले उहाँलाई साथ दिइरहनु भएको छ। जुन धरानमा लगेर धरानको खानेपानीको समस्या समाधान गर्नका लागि स्थानीय
म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन, आत्मकथा, त्यो किताब तपाईँको चाहिँ
त्यहाँका धरानवासीहरू पनि एकदमै जागरुकका साथ उहाँहरू लागि पर्नु भएको छ। उत्सुकता उहाँहरूलाई एउटा जुन खानेपानीप्रति जुन राज्यले गरेको व्यवस्थालाई उहाँहरूले आफ्नै बलबुताबाट जोड्ने र आफ्नो आत्मनिर्भर खानेपानीमा बन्नको लागि एकदमै भरपुर अहिले धरानवासीहरू पनि लागिरहनु भएको छ।
सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो।
हर्क साम्पाङको जुन श्रम अभियानबाट खानेपानी कोकाको जुन खानेपानी धरान पुर्याउनका लागि लागि परिरहनु भएकोलाई एकदम हातमा हात साथमा साथ दिइरहनु भएको छ।
त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ।
त्यसले गर्दाखेरि एकदमै हर्क साम्पाङलाई पनि जुन जोस हौसला एकदमै बढेको छ र उहाँले अहिले जुन सोच्नुभएको आफ्नो श्रम अभियानहरूलाई सफल गर्नमा, सफल पार्नमा सबैभन्दा श्रमदाताहरूको ठुलो हात रहेको छ,
वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि। सबैजनालाई मैले 2 मिनट जति समय मागेँ, प्लिज 2 मिनट जति चाहिँ साथीसँग नबोलिदिनु होला, केही कुरा नगरिदिनु होला, यता मतिर हेरेर 2 मिनट जति चाहिँ होइन यो सेफ्टीसँग
हामी देख्न सक्छौँ। यसरी नै धरानले धेरैवटा खानेपानीको
सम्बन्धित कुरा भएको कारणले 2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रता
मुहानहरूबाट खानेपानी व्यवस्थापनको लागि सङ्कलन गर्नका लागि धेरैवटा मुहानहरूबाट खानेपानीको पाइप जडान गरेर ट्याङ्कीसम्म योभन्दा अगाडि नै उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ।
अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति होइन, एउटा उद्देश्य मात्र छ। अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ, के अरे यहाँ पाइपले बाँधेको छ, यसलाई हामीले बाँध्छौँ। बाँधेर चाहिँ हामीसँग केही पाइपहरू छन्।
जस्तै सर्दु, खर्दु, निशाने इत्यादि धेरै खोलाको पानीहरू चाहिँ कलेक्सन गरेर धरानवासीको लागि अहिले खानेपानीको लागि एकदमै दुःख हाहाकार जुन रहेको धरानको समस्यालाई चाहिँ समाधान पूर्ण रूपमा नभए पनि धेरै मात्रामा यस श्रमबाट कलेक्सन गरेको पानीबाट चाहिँ धरानवासीलाई राहत भएको छ र निकै ठुलो उपलब्धि मान्नुपर्छ।
मलाई लाग्छ हामीले एउटा पाइपमा 7जना मान्छे, ए हाम्रो बहादुर सर पनि हुनुहुन्छ, केही छैन, एकछिन यो ताली र फुसफुस गर्ने उसमा नजाउँ न, सेफ्टी बिजनेसको मान्छेहरू है। सुनौँ है, अब यहाँनिर चाहिँ ध्यान दिउँ है, एक फुसफुस नगर्नुहोस् है, ल भरे दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। हामी यहाँनिर पाइप बाँध्छौँ। पुराना श्रमदाताहरू, यो श्रमदानको टी सर्ट लगाएको श्रमदाताहरू चाहिँ पुराना श्रमदाताहरू हुन्, नगर्नु न, नगर्नु तपाईँहरू।
किनभने कुनै पनि राज्यको सम्पत्ति बिना जुन जनताको श्रमबाट र श्रम अभियानमा जोडिनुभएका विभिन्न देशमा बाहिर बसेका नेपालीहरूबाट जुन सहयोगहरू प्रदान भइरहेको छ, त्यही सहयोगको माध्यमबाट अहिले जुन यहाँनिर कार्यक्रमहरू भइरहेको छ श्रम अभियान खानेपानीको लागि, त्यसमा सफल भइरहेको छ भन्ने मेरो बुझाइ छ।
पुराना श्रमदाताहरूले सिकाउनुपर्छ कसरी पाइपमा के अरे डोरी बाँध्ने भन्ने चाहिँ है, कसरी बाँध्ने भन्ने सिकाउनुपर्छ। मैले बारम्बार भनिराखेको छु, तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है। पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ, कमसेकम पनि 5जना नयाँलाई गर्छ क्या होइन।
यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले कमेन्ट गर्न नभुलिदिनु होला।
त्यसका लागि चाहिँ अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, त्यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है।
र यहाँहरूलाई डाक्टर महावीर पुन र हर्क साम्पाङ जुन मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरू तपाईँहरूलाई कस्तो लाग्छ?
आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले।
छुट्टा छुट्टै
यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ।
उहाँहरूको पाटो भए पनि तपाईँहरूलाई को कस्तो लाग्छ पक्कै पनि यहाँहरूले कमेन्ट गर्न नभुलिदिनु होला। राजनीति तर्फबाट धरानमा जो मेयर भएर मेयरमा निर्वाचित भएर हर्क साम्पाङले आफ्नो जो नगरको लागि धरानको लागि अहोरात्र खटिरहनु भएको छ, त्यस्तै डाक्टर महावीर पुनले पनि आफ्नो पुस्तकहरू बेचेर भए पनि बन्द रहेको कृषि औजार कारखाना लगायत काठमाडौँमा रहेको राष्ट्रिय आविष्कार केन्द्रको उहाँ अध्यक्ष पनि हुनुहुन्छ।
म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्दैन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरू अगाडि गइहाल्छ। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ कुरुरु कुदिहाल्छ।
उहाँ संस्थापक अध्यक्ष हो। उहाँले नै सञ्चालनमा ल्याउनु भएको राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन पनि भइरहेको छ।
के गर्छ? कुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले इन्कार गर्छ र पाइप सर्र जान्छ।
यसमा सबैभन्दा ठुलो योगदान त नभनौँ, सबैभन्दा ठुलो योगदान छोडी सबैभन्दा उहाँको ठुलो सपना उहाँ नआउनुभएको भए यो कुनै हालतमा कसैले परिकल्पना पनि नगरेको विषयहरू चाहिँ उहाँले सुरुवात गराएर अहिले राष्ट्रिय आविष्कार केन्द्रबाट पनि विभिन्न खालको अनुसन्धानहरू भएर विभिन्न खालको सामग्री मेसिनहरू अहिले कतिपय बजारमा पनि गइसकेको छ भने कतिपय अनुसन्धानको क्रममा रहेको उहाँहरूले पटक पटक जानकारी पनि गराउँदै आइरहनु भएको छ।
एकैछिनको काम छ आज, धेर छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपारो छ, त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने खानेपानीको कर्मचारीले सर्र गरिहाल्छ है, कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ।
र अहिले लामो समयदेखि जुन वीरगन्जमा रहेको कृषि औजार कारखाना जुन बन्द रहेकोलाई पनि उहाँहरूले पूर्ण रूपमा सञ्चालन गर्नका लागि अहोरात्र खटिरहनु भएको छ।
त्यति हो, धेरै कुरा छैन, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ है। तैपनि पाइप तान्दै गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउने, आधा बाटोमा पाइप छोडेर आउने है।
धेरै मेसिनहरू, प्राय सबै मेसिनहरू बनेको छ र केही मात्रामा कम मेसिनहरू चाहिँ नबनेको र त्यसलाई मेहनत अझै गरेर केहीलाई बनाउन सकिने र केही चाहिँ बनाउन अलि असम्भव भन्ने खालको कुराहरू उहाँहरूले सामाजिक सञ्जालमा अथवा जानकारी गराउनु भएको थियो।
यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुर्याउनै पर्छ। हामी यहाँ आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तान्न सक्छौँ कि भन्ने मलाई लाग्छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ र मैले दुईजना यस्तो मान्छे देखेँ, त्यस्तो मान्छेहरू यहीँ बस्नु, तपाईँहरू नआउनु ल है, हिँड्न नसक्ने मान्छे।
र अहिले नयाँ मेसिनहरू पनि उहाँहरूले जोडिरहनु भएको छ। डाक्टर महावीर पुनको टिमले यही जुन स्रोत भनेको चाहिँ उहाँको सपनाका लहरहरू, सम्झना सपनाका लहरहरू या
र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन, कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमेरी फर्स्ट एडका लागि यहाँ आउनु।
सपना सम्झना भन्ने उहाँको जुन पुस्तक छ, यो पुस्तक बिक्री वितरणबाट नै उहाँले सम्पूर्ण खर्च जो गर्नुभएको हो, जुटाउनु भएको हो र अझै पनि जुटाउनका लागि उहाँ लागि परिरहनु भएको छ।
त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हाम्रो हुन्छन् है, बिच बिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, त्यसरी जाने हो।
र उहाँको जुन परिकल्पना छ, नेपालको जनसङ्ख्याको 1%ले मात्रै मेरो पुस्तक किनिदिने हो भने वीरगन्जमा रहेको कृषि औजार कारखाना पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकिन्छ भनेर उहाँले भन्नुभएको छ।
र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन।
जुन 3 करोड नेपालीको 1% भनेको 3 लाख हुन जाँदो रहेछ।
त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ।
3 लाख व्यक्तिहरूले मेरो पुस्तक किनिदिएको खण्डमा सम्पूर्ण म यस वीरगन्जमा रहेको कृषि औजार कारखानालाई चाहिँ म पूर्ण रूपमा सञ्चालन गर्न सक्छु भनेर उहाँले बेला बेला भन्ने गर्नुभएको छ र यो कुरालाई धरानमा पनि गएर उहाँले राख्नुभएको छ, यो कुराहरू बताउनु भएको छ।
मोबाइल चाहिँ होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झाडझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ, त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज यो चिज हो।
यहाँहरूलाई के कस्तो लाग्छ डाक्टर महावीर पुन र हर्क साम्पाङ, पक्कै पनि यहाँहरूले कमेन्टमा लेख्न नभुलिदिनु होला र यी अन्य भिडियोहरू यहाँ हेर्नुहोला।
र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म देखाउन गइरहेको छु जुन श्रमदानमा भइरहेको गतिविधि र हर्क साम्पाङ अनि त्यहाँनिर महावीर पुन पुगेपछिको अवस्था, माहौल अनि त्यहाँ श्रम अभियानमा गइरहेका व्यक्तिहरूको
मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11, एनिवेज कमजोर भइरहेको है, 11लाई धन्यवाद दिन चाहन्छु।
उपस्थिति, त्यसमा के कस्तो तरिकाले कामहरू भइरहेको छ, सम्पूर्ण गतिविधिहरू भिडियोमा यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेर्नुहोला।
त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत र यायोखा धरान 14 को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत र यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानर सहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ, त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ, हामी सबैले ध्यान दिएर सुनौ। म यो समय चाहिँ नि डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुन्छ ल, ल दाजुहरू पनि हुनुहुँदो रहेछ। ल ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईहरुले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने, एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताबमा 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छु। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने, कारखाना चलाउनको लागि।
लटको पाइप तानिँदैछ, ट्याक्क पर लगेर त्यो खोल्सासम्म पुऱ्याउनु पर्छ। एकचोटि होइ भन्नु लाउनु पर्यो। ओहो भनौँ त, जोस त थुप्रो छ हाम्रो। ल ल ठिक छ, ल बिस्तारै जाउँ, बिस्तारै जाउँ। भइहाल्छ परि, भइहाल्छ। तान्यो तान्यो है, हामी गरिहाल्छौँ नि, छोडिदिनु न। तान्यो है,
तान्यो। हैया भन्दा एकैचोटि।
भइहाल्छ परि, भइहाल्छ। तान्यो तान्यो है, हामी गरिहाल्छौँ नि, छोडिदिनु न। तान्यो है।
तान्यो। हैया भन्दा एकैचोटि।
श्रमदानमा आउँदाखेरि यस्तो पनि भेट्टाइयो हो।
रमाइलो छ है मित्रहरू। के हो खै कुन ठाउँ हो, यस्तो पनि रहेछ है। काम गरिसकेपछि मजा यो खालको।
विश्वभरिका दाजुभाइ र नेपालभरिका दाजुभाइ दिदीबहिनी सबैले हेर्नुहोस्, म आज धरानको यो जनश्रमदान गर्ने ठाउँमा किताब बेच्दै आएको छु। यहाँ तपाईँहरूले देख्नुहुन्छ पारिपट्टि ठुला डाँडाहरू छन्। ती डाँडाहरूसम्म यी पाइपहरू पुर्याएर पानी ल्याएर खानको लागि धरानका जनताहरूले हर्क साम्पाङ चाहिँ मेयरको चाहिँ नेतृत्वमा यो श्रमदानहरू गरिरहनु भएको छ। तपाईँहरूले पहिले पनि देख्नु भएको थियो होला यस्ता किसिमका भिडियोहरू। र यहाँ यो जति पनि पाइपहरू देखिन्छ, यो पाइपहरू चाहिँ व्यक्तिहरूले दान गरेको पैसाबाट किनेर ल्याएर अनि यी पाइपहरूलाई डाँडा डाँडा टाढा टाढा डाँडाहरूमा पुर्याएर त्यहाँ चाहिँ जोडेर धरानसम्म पानी ल्याउने काम चाहिँ भइरहेको छ। यो देश विकास गर्ने यो एउटा उदाहरण हो। हामी नेपालीहरू सधैँ विदेशीको चाहिँ भर गरेर विदेशीको आशमा बस्छौँ र फेरि विदेशीलाई चाहिँ गाली गर्छौँ। त्यसैले यसरी पनि देश विकास गर्न सकिन्छ भन्ने एउटा उदाहरण यहाँ देखिएको छ र यो एउटा उदाहरण हो। सबैले देशभरिका नेपालीहरूले यसरी चाहिँ अनुसरण गर्न सकियो भने देश विकास हुनको लागि धेरै गाह्रो र ढिलो हुँदैन। ल हेर्नु, यस्तो जोसका साथ सबै मानिसहरू आएर चाहिँ जनश्रमदान गरिरहेका छन्। ल हेर्नुहोस्, यो कुनै फिल्म होइन, यो फिल्म होइन, सही चाहिँ साँच्चै चाहिँ एउटा काम भइरहेको छ।
मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो या नराम्रो लाग्यो कमेन्ट गर्न नभुलिदिनु होला। राम्रो लागेको खण्डमा यहाँहरूले लाइक सेयर गर्न नभुलिदिनु होला र यहाँहरूलाई मेरो भिडियोमा जोडिनु भएको छैन, यहाँहरू मेरो भिडियोमा जोडिनु भएको छैन, नयाँ हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गरेर अल
ल
यो चाहिँ हाम्रो बाहुने भिरभन्दा यतापट्टि हामीले पानी टेस्ट गरेका थियौँ र यति बेला चाहिँ यो बाहुने भिरमा टेस्ट गरिसके पछाडि यता धन्सेर खोलाको सानो टोचन कटाएर यहाँ चाहिँ पानी टेस्ट गरेको छौँ।
नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला र मैले हालेको भिडियोहरू यहाँहरूमाझ सबैभन्दा चाँडो पुगोस् र यहाँहरूले हेर्न पाउनुहोस् भन्ने मेरो धारणा। तर मेरो भिडियोहरू त्यस्तो उत्कृष्ट त छैन, तैपनि म बनाउने प्रयासरत छु।
पानी तपाईँले देख्न सक्नुहुन्छ, राम्रै पानी झरिरहेको छ। अझै यो भरेसम्ममा अलिक धेरै
पक्कै पनि यहाँहरूले सल्लाह सुझाव पनि दिन नभुलिदिनु होला। मेरो भिडियोमा यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो या नराम्रो, राम्रो लागे नराम्रो लागे जेसुकै भए पनि कमेन्ट गर्न भने कन्जुसाइ नगरिदिनु होला भन्दै आजको मेरो भिडियोबाट म यहाँहरूमाझ बिदा हुन चाहन्छु।
बढेर झर्नेछ, किनकि यो सुरुवाती समय हो, अलिअलि हावाहरू लिएको हुनसक्छ। यो हावाहरू सकिसके पछाडि चाहिँ फेरि यो पानी अझै बढ्नेछ र पानी राम्रो झरिरहेको छ है।
फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आज भने म यहाँहरूमाझ ओझेल पर्न चाहे। हस्त नमस्ते, सेवा।